A, what is the value of x upon y to the power 0? Write it. Number B, simplify 3x plus 1 upon 9x square plus 3x plus 1 plus 3x minus 1 upon 9x square minus 3x plus 1 plus 2 upon 81x to the power 4 plus 9x square plus 1. And number C, solve by completing square x square minus 5x plus 6. First मा हामी number A solve गरौँ। हामीलाई सोधिएको छ what is the value of x upon y to the power 0 भनेर। कुनै पनि नम्बर वा अल्जेब्रिक एक्सप्रेसनको पावर 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। सो यो x upon y को पनि पावर 0 छ, त्यसैले यसको भ्यालु पनि 1 हुन्छ। त्यसैले हामीले के लेख्न सक्छौँ त, the value of x upon y to the power 0 is equals to 1। अब नम्बर बी सल्भ गरौँ। त्यसको लागि चाहिँ हामीलाई के सल्भ गर्न भनिएको छ त्यो क्वेसन कपी गरौँ। हाम्रो क्वेसन छ 3x plus 1 upon 9x square plus 3x plus 1 plus 3x minus 1 upon 9x square minus 3x plus 1 plus 2 upon 81x to the power 4 plus 9x square plus 1। अब यो सल्भ गर्नको लागि हामीले के गर्न सक्छौँ त, यहाँ हेरौँ त, यो थर्ड एक्सप्रेसनको यो एक्सप्रेसनलाई चाहिँ हामीले फ्याक्टराइज गर्न सक्छौँ र फ्याक्टराइज गरेपछि चाहिँ हामी यसलाई फर्दर सल्भ गर्न सक्छौँ। र फ्याक्टराइज गर्नको लागि चाहिँ म छुट्टै यो क्वेसन को लागि चाहिँ यो एक्सप्रेसन लेखेर फ्याक्टराइज गरेर देखाउँछु। यो एक्सप्रेसन कपी गरौँ। 81x to the power 4 plus 9x square plus 1 छ। 81x to the power 4 भनेको 81 भनेको 9 को square, x to the power 4 भनेको x square को स्क्वायर हो। त्यसैले हामी यसलाई 9x square को स्क्वायर लेखौँ। यो 1 लाई म यतापट्टि लेखेर 1 को स्क्वायर लेख्छु र यो 9x square चाहिँ उतापट्टि लेख्छु। अब एकैछिन यसलाई a र एकैछिन यसलाई b suppose गरौँ है त। A square plus b square को फर्मुला एउटा हुन्छ a plus b whole square minus 2ab, र अर्को फर्मुला हुन्छ a square plus b square कै a minus b whole square plus 2ab। So यो केसमा चाहिँ हामीले यो मध्ये कुनै एउटा फर्मुला युज गर्न मिल्छ। यहाँ चाहिँ हाम्रो लागि चाहिँ यो फर्मुला युज गर्न अप्रोप्रिएट हुन्छ, त्यसैले हामी यो फर्मुला युज गरौँ। A square plus b square equals to a plus b को होल स्क्वायर माइनस 2ab हो। त्यसैले यहाँ हामीले a भनेको 9x square suppose गरेका छौँ र b भनेको 1 लाई सपोज गरेको छौँ। त्यसैले a भनेको 9x square plus b भनेको 1 यसको स्क्वायर माइनस 2 लेखौँ, a भनेको 9x square into 1, b भनेको 1 प्लस 9x square जस्ताको जस्तै लेखौँ। अब 9x square plus 1 को whole square minus 2 9 जा 18, 18 1 जा 18x square plus 9x square. So 9x square plus 1 को स्क्वायर त छँदैछ, यो दुईटा चाहिँ लाइक टर्म्स हो। सो यहाँ चाहिँ यसको साइन माइनस, यसको sign plus, plus minus subtract हुन्छ। साइन चाहिँ 18 को ठुलो साइन भएको भएर यहाँ हामीले माइनस 9x square लेख्छौँ। अब यहाँ छ 9x square plus 1 square, 9x square भनेको त 3x को होल स्क्वायर हो। त्यसैले यहाँ फेरि हामीले चाहिँ अर्को फर्मुला युज गर्न सक्छौँ। A square minus b square भनेको a plus b a minus b हो। यो होल टर्मलाई a र यसलाई b suppose गरौँ त, यो भनेको a square minus b square हो। त्यसैले a plus b a minus b को फर्ममा लान मिल्छ। A भनेको 9x square plus 1 plus b भनेको 3x, फेरि a भनेको 9x square plus 1 minus b गर्दाखेरि अब यो हामी पावर अरेन्ज गर्दाखेरि चाहिँ फर्स्टमा 2 पावरलाई अगाडि लेख्छौँ, त्यस पछाडि 3x लेखौँ प्लस 1 लेखौँ र फेरि यहाँ हुन्छ 9x square minus 3x plus 1। अब हेर्नुहोस् त, यो फ्याक्टराइज गरेर आएको टर्म चाहिँ अगाडिको दुईवटा एक्सप्रेसनसँग मिल्दो छन्।
अब चाहिँ हामीले सल्भ गर्नको लागि फर्दर अगाडि बढ्न सक्छौँ र यो थर्ड एक्सप्रेसनको डिनोमिनेटरमा रहेको एक्सप्रेसनलाई चाहिँ हामीले यो फ्याक्टराइज गरेर आएको एक्सप्रेसनले चाहिँ रिप्लेस गरिदियौँ। यो फ्याक्टराइज गरेको पोर्सन चाहिँ मैले तपाईँहरूलाई बुझाउनलाई मात्र देखाएको हो, त्यसैले म यो पार्ट चाहिँ मेटाइदिन्छु र यो एक्सप्रेसनलाई चाहिँ म यो एक्सप्रेसनले रिप्लेस गरिदिन्छु। अब चाहिँ म थर्ड एक्सप्रेसनको डिनोमिनेटरमा चाहिँ फ्याक्टराइज गरेर आएको टर्मले चाहिँ रिप्लेस गर्छु। अरू एक्सप्रेसन चाहिँ जस्ताको तस्तै लेख्छौँ हामी, -1 9x square minus 3x plus 1 गरौँ र यहाँ चाहिँ हामीले डिनोमिनेटर फ्याक्टराइज गर्दा निकालेको भनेको 9x square plus 3x plus 1 अनि 9x square minus 3x plus 1 हो र माथि न्युमिनेटरमा 2 जस्ताको जस्तै लेख्छौँ। अबको प्रोसेस भनेको हाम्रो एलसिएम लिने हो। सो यिनीहरूको एलसिएम भनेको common term plus remaining term हो। यसको लागि कमन टर्म भनेको 9x square plus 3x plus 1 हो र यसको लागि कमन टर्म भनेको 9x square minus 3x plus 1 हो। र अब रिमेनिङ टर्म पनि यसको लागि यो हो र यसको लागि यो हो, त्यसैले चाहिँ अब एलसिएम नै यति हुन्छ यो तिनवटा एक्सप्रेसनको लागि। अब एलसिएम पछाडिको हाम्रो अर्को नेक्स्ट स्टेप हुन्छ यो एक्सप्रेसनहरूको डिनोमिनेटर र एलसिएम कम्पेयर गर्ने र कम्पेयर गर्दा हेरौँ त, यो र यो कम्पेयर गरौँ त, यो सेम भएको भएर they cancel each other, cancel गरेपछि बाँकी रहने भनेको यो एक्सप्रेसन हो, त्यसैले यो एक्सप्रेसनले न्युमेरेटरलाई मल्टिप्लाई गर्नुपर्छ। So 3x plus 1 times 9x square minus 3x plus 1 हुन्छ। अब लाइकवाइज यहाँ पनि यो 3x minus 1 ले कम्पेयर गर्दाखेरि यो र यो कट हुन्छ र यो चाहिँ बाँकी रहन्छ। सो यसलाई मल्टिप्लाई गर्ने 9x square plus 3x plus 1 हुन्छ। यहाँ चाहिँ सेम छ, त्यही भएर यहाँ चाहिँ कसैले मल्टिप्लाई गर्नु पर्दैन, हामी मात्रै 2 लेख्छौँ। अब फेरि हेरौँ त फर्स्ट एक्सप्रेसन, यहाँ भएको फर्स्ट एक्सप्रेसन चाहिँ a cube plus b क्युबको फर्ममा छ। A cube plus b cube भनेको त a plus b times a square minus ab plus b square हुन्छ। सो 3x लाई a suppose गरौँ र b लाई 1 सपोज गरौँ त यो एक्ज्याक्टली त्यही फर्ममा छ। 3x लाई a र यसलाई b suppose गर्दा 3x को स्क्वायर भनेको 9x square minus ab भनेको 3x into 1 3x plus b को स्क्वायर भनेको 1। त्यसैले यो a cube plus b क्युबको फर्ममा छ। यो भनेको 3x को होल क्युब प्लस 1 को क्युब। त्यस्तै गरी सेकेन्ड एक्सप्रेसन पनि a cube minus b क्युबको फर्ममा छ। A cube minus b cube भनेको a minus b a square plus ab plus b square हुन्छ। 3x लाई a र 1 लाई b suppose गर्दा यो त exactly a cube minus b क्युबको फर्ममा छ, त्यसैले यसलाई 3x को क्युब माइनस 1 को क्युब लेख्न मिल्छ। पछाडिको 2 लाई जस्ताको तस्तै लेखौँ र हाम्रो डिनोमिनेटर पनि जस्ताको तस्तै कपी गरौँ, प्लस 1। यो पार्ट चाहिँ म मेटाइदिन्छु। अब यो प्लस 1 क्युब र माइनस 1 क्युब त क्यान्सल हुन्छ र 3x को होल क्युब भनेको 27x cube हुन्छ, प्लस यो पनि 27x cube नै हुन्छ, प्लस 2 हुन्छ। र यो भनेको फेरि 9x square plus 3x plus 1 हुन्छ, जस्ताको जस्तै लेख्दाखेरि 3x plus 1 minus 3x plus 1। अब 27x cube 27x cube त लाइक टर्म्स हो, त्यही भएर यसलाई 27 27 एड गर्दाखेरि 54x cube हुन्छ प्लस 2। र यहाँ फेरि फेरि हामी डिनोमिनेटर जस्ताको तस्तै लेख्छौँ, 9x square minus 3x plus 1। अब चाहिँ यहाँबाट हामीले 2 कमन लियौँ। 2 कमन लिँदाखेरि यहाँ बाँकी रहन्छ 27x cube plus 1 र अरू चाहिँ जस्ताको जस्तै कपी गर्ने डिनोमिनेटरको एक्सप्रेसन्सहरू प्लस 1 जस्ताको जस्तै लेखौँ। र 27x cube भनेको त 3x को होल क्युब हो, प्लस 1 भनेको 1 को क्युब लेख्न मिल्छ। 9x square plus 3x plus 1 जस्ताको तस्तै लेखौँ। फेरि यहाँ पनि यो expression 9x square minus 3x plus 1 लेखौँ। अब चाहिँ यहाँ हामीले के गर्न मिल्छ हेरौँ त। यो भनेको फेरि a cube plus b क्युबको फर्ममा छ नि। a cube plus b क्युबको फर्मुला हामीले अगाडि पनि लेखिसक्यौँ। It is a plus b times a square minus ab plus ab हो, सरी b cube हो, त्यसै b square हो। त्यसकारण चाहिँ हामीले 3x लाई चाहिँ a suppose गरौँ, 1 लाई b suppose गरौँ। यो के हुन्छ त? A plus b भनेको 3x plus 1 र a square भनेको 9x square minus ab भनेको 3x into 1 भनेको 3x नै हुन्छ, प्लस 1 को स्क्वायर भनेको 1 upon 9x square plus 3x plus 1 जस्ताको तस्तै र अर्को बाँकी एक्सप्रेसन पनि जस्ताको तस्तै। अब न्युमेरेटर र डिनोमिनेटर कम्पेयर गरौँ त। यो दुईटा एक्सप्रेसन कमन छ भनेपछि यिनीहरू क्यान्सल हुन्छ र बाँकी रहन्छ 2 times 3x plus 1 upon 9x square plus 3x plus 1, जुन हाम्रो फाइनल सोल्युसन हो। So which is the required solution of this. यति गरेपछि हाम्रो नम्बर बी सल्भ भयो। अब क्वेसन नम्बर सीमा हामीलाई x square minus 5x plus सीलाई solve गर्नु भनेको छ, बट बाई कम्प्लिटिङ स्क्वायर भनेर भनेको छ। सो हामी सल्भ गर्नुपर्ने इक्वेसन लेख्छौँ फर्स्टमा, x square minus 5x plus 6 equals to 0। अब हामी यसमा चाहिँ नर्मल मेथडले अघि अगाडि गरेको जस्तो मेथडले युज गर्दैनौँ, सल्भ गर्दैनौँ। यहाँ चाहिँ कम्प्लिटिङ स्क्वायर भनेर भनेको छ, त्यही भएर हामी यो एक्सप्रेसनलाई either a minus b whole square equals to a square minus 2ab plus b स्क्वायरको फर्ममा लान्छौँ, or a plus b whole square भनेको a square plus 2ab plus b स्क्वायरको फर्ममा लैजान्छौँ। अब यसको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि यो दुईटा फर्ममध्ये एउटा फर्ममा लैजाने हो र हामीले यो एक्सप्रेसन चाहिँ सल्भ गर्नुपर्ने एक्सप्रेसन यहाँ लेखिसक्यौँ। यो एक्स चाहिँ अलरेडी स्क्वायरकै फर्ममा छ, त्यही भएर हामी यसलाई जस्ताको तस्तै लेख्छौँ। हामीले चाहिँ यो फर्ममा लैजानको लागि 2ab भन्ने एक्सप्रेसन ल्याउनुपर्छ, त्यसैले हामी 2 राख्छौँ। अब a भनेको त x itself हो, किनकि यो x स्क्वायरमै छ, त्यही भएर 2x राख्छौँ। अब b को ठाउँमा चाहिँ के राख्ने हो त भन्दाखेरि यो 5 छ यहाँ, यो 5 लाई चाहिँ 2 ले डिभाइड गरिदिने, अनिखेर यो क्यान्सल भएर 10 बच्ने हो नि त, त्यसैले यो डिभाइड गर्ने। अब यहाँ त हामीले यो 5/2 भन्ने एक्सप्रेसन त कतै पनि देखेको छैनौँ, त्यसैले यहाँ यो b square बनाउनको लागि चाहिँ यो त 2ab हो, b भनेको त 5/2 हो, यसको स्क्वायर बनाउँछौँ। अब यो कतै पनि छैन यो इक्वेसनमा, त्यसैले यो थपेपछि त यो त सबट्र्याक्ट गर्नै पर्यो। 5/2 को स्क्वायर सबट्र्याक्ट गर्छौँ। अझै यो इक्वेसनमा त प्लस 6 बाँकी नै छ, which is equals to 0 लेख्छौँ हामी। अब यति गरेपछि चाहिँ हेरौँ त, यो त x square plus 2ab plus b स्क्वायरको फर्ममा गयो नि, x square minus 2ab plus b स्क्वायरको फर्ममा गएपछि यो भनेको x minus 5 by 2 को यसलाई होल स्क्वायर सपोज गर्न मिल्यो। पछाडि छ 6 लाई अगाडि लेखेँ अनि यो थपेको माइनस 5 बाई 2 को स्क्वायरलाई चाहिँ यता लेख्छौँ र इक्वल्स टु 0 गर्छौँ। र एकछिन यसको यो एक्सप्रेसन चाहिँ जस्ताको तस्तै राख्छौँ, प्लस 6, 5 अपन 2 को स्क्वायर भनेको त 6 माइनस 25 अपन 4 हुन्छ, इक्वल्स टु 0। त्यसकारण x minus 5 by 2 को स्क्वायर छ प्लस अब यहाँ यो दुईटामा एलसिएम 4 लियौँ, यिनीहरूको एलसिएम यसको मुनि 1 हुन्छ, that means यिनीहरूको एलसिएम 4 हुन्छ। अब यो 6 मा चाहिँ हामीले 4 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 25 जस्ताको जस्तै इक्वल्स टु 0 और x minus 5 by 2 को whole square plus 6 4 जा 24 minus 25 upon 4 equals to 0 or x minus 5 by 2 को होल स्क्वायर। अब प्लस 24 माइनस 25 भनेको त माइनस 1 बाई 4 हुन्छ equals to 0 or x minus 5 by 2 को होल स्क्वायर छ माइनस 1 बाई 2 को होल स्क्वायर हुन्छ यो भनेको, because 1 को स्क्वायर is 1 and 2 को स्क्वायर is 4, त्यसैले यो भनेको 1 बाई 2 को स्क्वायर। अब यो चाहिँ हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, त्यसैले यसलाई हामी ब्रेक गरेर a plus b a minus b को फर्ममा लेख्न सक्छौँ। यहाँ यो होल टर्मलाई ए सपोज गर्ने, यसलाई बी सपोज गर्ने, so it is x minus 5 by 2 plus 1 by 2 अनि यो भनेको x minus 5 by 2 minus 1 by 2 equals to 0। अब यहाँ पनि यो दुइटाको प्रोडक्ट 0 भएपछि either this equals to 0 or this equals to 0। So first लियौँ हामी either x minus 5 by 2 plus 1 by 2 equals to 0, अर्को हुन्छ or x minus 5 by 2 minus 1 by 2 equals to 0 or अब यो हामी नम्बर भएको टर्मलाई उता लगाउँ, यो माइनस 5 बाई 2 उता जाँदा प्लस 5 बाई 2 हुन्छ, प्लस 1 बाई 2 उता जाँदा 1 बाई 2 और x भनेको यिनीहरूको डिनोमिनेटर सेम छ, सो कमन डिनोमिनेटर लिउँ अनिखेर 5 माइनस 1 हुन्छ, so x equals to 5 minus 1 भनेको 4 अपन 2 र 4लाई 2 ले डिभाइड गर्दा आउने भनेको 2 हो, त्यसैले एउटामा आयो हाम्रो x equals to 2। अब यो पनि सल्भ गरौँ, नम्बरहरूलाई उता लैजाउँ, माइनस 5 बाई 2 उता जाँदा plus 5 by 2 plus 1 by 2 हुन्छ, यो उता जाँदा x equals to denominator same 5 plus 1 or x equals to 6 upon 2। अब 6 लाई 2 ले डिभाइड गर्दा 3 हुन्छ, देयरफोर हाम्रो दुईवटा आन्सर आयो यो मेथडबाट सल्भ गर्दाखेरि x equals to 2 or 3। यसरी हामीले नम्बर सी पनि सल्भ गऱ्यौँ हामीलाई क्वेसनमा सोधेको मेथडले।